कुनै बेला ज्ञानेन्द्र शाहीले कु गर्दा पनि मान्छेले दियो बालेका थिए, बत्ती बालेका थिए। पछि फेरि त्यही जनता सडकमा आएर ज्ञानेन्द्र शाहीलाई सधैँको लागि अन्त्य गरे। भन्दा कहीँ सीमा छ हाम्रो, त्यो कुरा हामीले आत्मसात गर्नुपर्छ। यो त आखिर युनियन बन्द गर्ने भनेको जनताको अभिव्यक्ति स्वतन्त्रतालाई थुन्न खोजेको हो नि। त्यो कुरा को लड्छ? लड्न सक्छौ कि सक्दैनौ? हामी लड्न सक्छौँ, लड्नुपर्छ। राष्ट्रियताको मामिलामा, लोकतन्त्र या स्वतन्त्रताको मामिलामा हामी लड्न सक्नुपर्छ, लड्छौँ। लड्यौँ भने नेपाली कम्युनिस्ट पार्टी 105 त 20 सिट त थियो, अहिले हामी 17 सिट छौँ। 20 सिटबाट 102 तिहाई हुन्छ भने फेरि हामी 2 तिहाई हुँदैनौँ भन्ने के ग्यारेन्टी छ? तर लड्न शर्त हो, लड्न सक्नुपर्छ। वैचारिक रूपले लड्न सक्नुपर्छ, राजनीतिक रूपले लड्न सक्नुपर्छ, सङ्गठनात्मक रूपले लड्न सक्नुपर्छ र अहिले देखिने विकृतिहरूका विरुद्ध लड्न सक्नुपर्छ। अहिले पनि देखिन लाग्यो त्यो संसदले निर्वाचित गरेर प्रधानमन्त्री हुने, संसदलाई व्यवस्था गरेर संसदमा आउने अनि चाहिँ राष्ट्रघाती कुराहरू गर्दै हिँड्ने, अरू अरू धेरै चिजहरू, आफूसँग बहुमत छ तर अध्यादेशबाट शासन गर्ने, यस्ता कुराहरू विकृतिहरू देखिए। जनताको मौलिक हकहरूमाथि हस्तक्षेप सुरु भयो। यद्यपि अहिले सही दिन पुगेको छैन, शङ्काको लाभ दिनुपर्छ, केही समय काम गर्नुपर्छ, हामी यो कुरो स्वीकार गर्छौँ। तर राष्ट्रघात हुँदा, जनघात हुँदा, बेठिटी हुँदा पनि चुप लाग्ने भनेको होइन, आवाज उठाउनुपर्छ, बुद्धिजीवीहरू त्यसमा बोल्नै पर्छ। मैले त्यसो हुँदा हामी हिजो लडेर आएका हौँ, सशस्त्र सङ्घर्ष अथवा जनयुद्ध गऱ्यौँ, जनआन्दोलन गऱ्यौँ, विभिन्न तरिकाका आन्दोलनमा लड्यौँ। राष्ट्रियता, स्वाधीनता, स्वतन्त्रता, लोकतन्त्रलाई फेरि पनि हामी नेपाली कम्युनिस्ट पार्टी र यसका वरिपरि रहेका बुद्धिजीवीहरूले हामी त्यसरी नै जनताको पक्षमा लड्छौँ। फेरि हामी आफूलाई सान्दर्भिक बनाएर क्रान्तिकारी ढङ्गले हामी समाजवादी क्रान्तिको तयारीका साथ हामी त्यसका आधार बनाउने गरी अगाडि बढ्न सक्छौँ, हाम्रो विश्वास हो। त्यस अर्थमा म तपाईँ साथीहरूलाई स्पष्टका साथ, दृढताका साथ अगाडि बढ्न म अपिल गर्न चाहन्छु। अब यहाँ हामी ज्ञानको कुरा आयो, बौद्धिकताको कुरा आयो। कमरेड माओ सेतुङले भन्नुहुन्छ ज्ञान सिद्धान्तका दुई छलाङका कुराहरू गर्नुहुन्छ। हामी अहिलेको यथार्थ के हो? पहिले तपाईँ साथीहरूले क्रिटिकल हुने, आलोचनात्मक हुने भनेको त अहिलेको समाज के हो त्यही हेर्ने त होला नि, अलग्गै कुरा त होइन होला नि। आजको समाज के हो? आजको समाज बिस्तारै मध्यम वर्ग बढेको समाज हो। एकातिर देशभित्रको उत्पादन बढेको छ, मध्यम वर्ग बढेको छ, अर्कोतिर रेमिट्यान्स कारणले मध्यम वर्ग बढेको छ। मध्यम वर्ग बढेको छ भन्दा र मध्यम वर्ग बढिसकेपछि उसको क्यारेक्टर के हुन्छ, उसको चरित्रहरू के हुन्छ, उसका अपेक्षाहरू के हुन्छ, त्यो कुरा हामीले अध्ययन गर्नै पर्छ। त्यो अनुसार सङ्गठन, त्यो अनुसारका विचार, राजनीति हामीले त्यो चाहिँ प्रशिक्षित गर्नै पर्ने हुन्छ। होइन भने दुनियाँभरि कष्ट हुन्छ, मान्छे चाहिँ गरिब हुन्छ, विपन्न हुन्छ। क्रान्तिकारीहरूले, कम्युनिस्टहरूले क्रान्ति गर्छन्, जग्गा वितरण गर्छ, मध्यम वर्ग हुन्छ, रोजगारी ग्यारेन्टी गर्छ, मध्यम वर्ग आउँछ। निरन्तर क्रान्तिकारी विचार नदिइराख्दा के हुन्छ भने त्यो चाहिँ जसलाई क्रान्तिकारी पार्टीले, शक्तिले अपलिफ्ट गरेर माथि ल्याए त्यही वर्ग फेरि प्रतिक्रान्तिकारीलाई सहयोग गर्ने पनि हुँदो रहेछ। मैले मध्यम वर्गलाई प्रतिक्रान्तिकारी भनिरहेको छैन, तर हामी त आखिर ज्ञान कहाँबाट आउँछ? हाम्रो अवस्थितिबाट आउने न होला, हाम्रो अवस्थितिबाट ज्ञान आउँछ, हाम्रो आफ्नो वरिपरिको भौतिक अवस्थाबाट ज्ञान आउँछ। मध्यम वर्ग बढ्दै गएको छ, हाम्रा हरेक घरबाट विदेशमा हाम्रा सन्तानहरू गइरहेको छ, भूमण्डलीकरण भएको छ, डिजिटल पुँजीवाद छ, पुँजीवादले सबै सबै चिजलाई डिजिटल्ली कन्ट्रोल गरेको छ, भर्चुअलले कन्ट्रोल गरेको छ। अनि हामी त्यो दुनियाँलाई अध्ययन गर्ने, त्यसलाई विश्लेषण गर्ने, त्यसलाई श्रमजीवी जनता पक्षमा लाउन सकेनौँ भने त हराइहाल्छौँ नि। अस्ति निर्वाचनको बेला 80% कन्टेन्टहरू सामाजिक सञ्जालहरूमा 85% कन्टेन्ट रास्वपाको थियो, बाँकी सबै पार्टीहरूको 15% भन्दा आजको दुनियाँ के रहेछ भने भर्चुअल दुनियाँ त सबै जनताको बहुदलीय जनवादको नामबाट जनतालाई फेरि सङ्गठित गर्ने, आन्दोलित गर्ने, नेपालको हकमा विशिष्ट कार्यक्रम रूप दिएर चाहिँ जनतालाई आन्दोलित गर्ने, जनतालाई सङ्गठित गर्ने गर्नुभयो। कमरेड प्रचण्ड लगायतका नेताहरूको नेतृत्वमा जनतालाई वैधानिक सङ्घर्षका अतिरिक्त आज सम्भव छ, सशस्त्र सङ्घर्ष पनि सम्भव छ भनेर जनयुद्धको बाटोबाट चाहिँ एउटा प्रयोग गर्नुभयो। यता चाहिँ वैधानिक सङ्घर्ष गर्नेहरूलाई तिम्रो चाहिँ आस्थाको केन्द्र सोभियत सङ्घ त विघटन भयो, कहाँ टिक्ने भनेर प्रश्न उठाइयो। सशस्त्र सङ्घर्ष गर्नेहरू त सोभियत सङ्घ विघटन भयो, अर्कोतिर चाहिँ पेरुमा एउटा चाहिँ केन्द्रीय सत्ता कब्जाको निकट पुगेको गोन्जालोको नेतृत्वको साइनिङ पास भन्ने आन्दोलन थियो, त्यो पनि ठ्याक्कै त्यही बेला त्यही वरिपरि 92तिर चाहिँ 94तिर त्यहाँको नेता पक्र त्यो आन्दोलन दमन र ल तिमीहरूले एउटा मात्रै आदर्श मानेको सशस्त्र सङ्घर्ष पनि छैन। यस्ता खालका प्रश्न उठेको बिचमा सम्भव छ। जबसम्म विश्वमा अन्याय हुन्छ, विभेद हुन्छ, उत्पीडन रहन्छ, मान्छेले शान्तिपूर्ण सङ्घर्ष गर्छ, त्यसलाई शान्तिपूर्ण रूपले सुनिएन भने सशस्त्र सङ्घर्ष पनि गर्छ, त्यो उसको बाध्यता हो। सकिन्छ, सम्भव छ भनेर हतियार उठाइयो। 10 वर्षको जनयुद्ध भयो। शान्तिपूर्ण सङ्घर्ष, शान्तिपूर्ण विचार, जहाँबाट पनि प्रतिस्पर्धा 51 सालतिर आएर चाहिँ लोकप्रिय मतबाट ठुलो दल हुने सरकार बनाउने एउटा अभ्यास जनयुद्धको क्रममा त पनि देशलाई चाहिँ घचघच्याउँदै आन्दोलित गर्दै राज्य पुनर्संरचना गर्नुपर्ने बाध्यात्मक अवस्था र आजको अवस्था हो। यो प्रयोग हो, यो प्रयोग हो, यो आँट हो, लिडरसिपले गरेको, नेतृत्व गरेको आँट हो। जतिखेर कुनै अनुकूलता थिएन, आज ठ्याक्कै त्यस्तै प्रश्न आज मार्क्सवादी बुद्धिजीवीहरू, मार्क्सवादी क्रान्तिकारीहरूको अगाडि आएको छ। नेपालमा त गयो त दुई तिहाई पाएको कम्युनिस्टहरू आज त सबभन्दा रक्षात्मक एउटा प्रश्न। छिमेक भारततिर पनि यस्तै गयो, सबै एउटा पनि प्रदेशमा मुख्यमन्त्री छैन। पहिलो पटक इन्डिया भारत स्वतन्त्र भएपछि पहिलो पटक यो प्रश्न यो छ। तर चाहिँ अर्कोतिर पनि छ। हामी यो हेऱ्यौँ, कुन कोण हेर्नुहुन्छ, यो कोण हेर्नुहुन्छ भने भविष्य छैन, आजकै परम्परा ढङ्गले भविष्य रहेन। तर अर्को कोणमा त हेर्नु भने 90को दशकमा प्रश्न यस्तै गरिन्थ्यो, अर्को कोणमा त हेर्न आज सम्भव छ। किन छ? अस्तिसम्म त श्रीलङ्कामा 203 सिटभन्दा माथि कहिल्यै पनि नभएको कम्युनिस्ट पार्टीले एकैसाथ चाहिँ बहुमत हासिल गर्यो पार्लियामेन्टमा र राष्ट्रपति छ, त्यही कम्युनिस्ट पार्टी हो। समाजवाद सम्भव छैन भनेर पुँजीवादले डङ्का पिटिराखेको बेला विश्व पुँजीवादको केन्द्र अमेरिका, अमेरिकाको केन्द्र न्युयोर्कमा समाजवादको झन्डा उठाएर एउटा चाहिँ के अरे मेयर त्यहाँ जित्छ कि एकदम पुँजीवादको केन्द्रमा कि समानताको कुरा, कमसेकम श्रमिकहरूले न्युयोर्कमा बास पाउनुपर्छ, बस्न लायकमा घरबारा बनाउँछु भन्दा समाजवाद त न्युयोर्कमा बिक्यो, समाजवाद न्युयोर्कमा बिक्यो। हामी अहिले नेपालमा समाजवादको कुरो गराउन डराउनु पर्ने जस्तो भइरहेछ, होइन? आज दुनियाँभरि हेर्नुहोस्, आज चाहिँ नो किङ्स भनेर चाहिँ सर्वसत्तावादको विरुद्ध, ट्रम्पका विरुद्ध त्यो उसमा हेर्नु न, अमेरिकाको त्यत्र र्यालीहरूमा अहिले त गर्दा कम्युनिस्ट पार्टीकै झन्डा लिएर युरोपमा कैयौँ देशहरूमा चाहिँ कम्युनिस्ट पार्टीको झन्डा लिएर फेरि हिँड्ने। हिजो कम्युनिस्ट पार्टी छोडेर डेमोक्रेट भएका, सोसल डेमोक्रेट भएका, सोसियलिस्ट भएकाहरू आज फर्केर फेरि कम्युनिस्ट पार्टी र कम्युनिस्ट झन्डा बोकेर हिँडिरहेका छन्। यो अर्को बहस होइन। हामीले सकारात्मक कुरा हेर्नुपर्छ। हो, हामी हार्यौँ, 20 वर्ष नेपालमा कम्युनिस्टहरूको दबदबा थियो, हामी हार्यौँ, स्वीकार्नुपर्छ। किन? बाह्य कारण छ, आन्तरिक कारण छ, बाह्य भूराजनीति छ। भूराजनीतिलाई हामी भूराजनीतिक रूपले हेर्नुपर्छ कि सामान्य अवस्था छैन। युरोप अमेरिकाको विश्वदेखि अब एसियाली विश्व शक्ति केन्द्र यहाँ सर्दैछ, यो यथार्थ हो। चीन भारतको वरिपरि विश्व शक्ति आउँदैछ र त्यसो गर्दा स्वाभाविक रूपले चाहिँ पुरानो शक्ति र नयाँ शक्तिको बिचमा तानातान छ। त्यसको केन्द्रमध्ये एउटा केन्द्र नेपाल छ। त्यसमा हामी चाहेर पनि त्यसभन्दा बाहिर बस्न सक्दैन। त्यो भूराजनीति कसरी सञ्चालन गर्ने हामी बुद्धिजीवीहरूले चिन्तन गर्ने हो आज। त्यो भूराजनीति त्यो हाम्रो हातमा मात्रै छैन। त्यसले सिर्जना गरेको तानातानी हस्तक्षेपमा हाम्रो दोषले मात्रै कुरा गर्दैन, त्यहाँ हाम्रो गल्तीले मात्रै त्यो हुँदैन। त्यो उनीहरूका इन्ट्रेस्ट छन्, त्यो छ, त्यो कसरी रोक्ने, कसरी सामना गर्ने एकातिर छ, अर्कोतिर हामीले यो बिचमा गणतन्त्र ल्यायौँ, सङ्घीयता, समावेशिता, धर्मनिरपेक्षता, धेरै चिज, सामाजिक न्यायका थुप्रै काम गऱ्यौँ। तर पनि जसरी चाहिँ यसलाई चाहिँ सङ्गठित गर्ने, आन्दोलित गर्ने, जनतामा स्थापित गर्ने कुरा हो, त्यो रूपले गर्न सकेनौँ। खास गरी 74 सालमा प्राप्त गरेको कम्युनिस्ट पार्टीले झन्डै दुई तिहाईको जनमतलाई भने जस्तो ढङ्गले सदुपयोग गर्न नसक्दा हामी निराशा पैदा भयो। जो प्रश्नलाई फेरि हामीले हल गर्नुपर्छ। हामी आफू क्रान्तिकारी भन्छौँ, नेपाली कम्युनिस्ट पार्टी जसका नेताहरू, शीर्ष नेताहरू, हिजो नेकपाको पनि शीर्ष नेताहरू यहाँ हामी फेरि अर्को नेकपा बनाएर छौँ। हामीले आत्मसमीक्षा गर्नुपर्छ, कहाँनिर पुगेन हाम्रो नेतृत्वमा, विचारमा, राजनीतिमा, कार्यशैलीमा, सङ्गठनमा कहाँनिर हामी जनतासँग अलग भयौँ, त्यो हामीले आत्मसमीक्षा गर्नुपर्छ। दुईटा पक्ष छ, बाह्य पक्ष जसलाई आफ्नो अनुकूल कसरी परिचालन गर्ने हो त्यो सबै हाम्रो हातमा हुँदैन। आन्तरिक पक्ष जो हाम्रो हातमा छ त्यो कुरा हामीले हल गर्दै अगाडि बढ्नुपर्छ। त्यसैले हामी 26 घटक मिलेर नेपाली कम्युनिस्ट पार्टी निर्माण गरेका छौँ। कमरेड प्रचण्ड संयोजक, कमरेड माधव कुमार नेपाल सहसंयोजक भएर हामी एकताबद्ध गोलबन्द भएका छौँ। आज बुद्धिजीवी साथीहरू यसरी गोलबन्द भइराख्नु भएको छ र आज फेरि हामी त्यस्तै आँट गर्नुपर्नेछ। अहिले पछिल्लो निर्वाचन आश्चर्य मान्छन्, धेरै ठोक छ, बाह्य हस्तक्षेप छ, त्यसै गरी डिजिटल दुनियाँको प्रयोग छ, धेरै छ। त्यसका अतिरिक्त जनताले के बुझ्यो भने 7 सालमा नेपाली काङ्ग्रेसले हतियार उठाए, कम्युनिस्टहरू पनि आन्दोलनमा थिए, तर त्यो चाहिँ राणाशाही गएपछि नेपाली कङ्ग्रेसले दुई तिहाई पायो। जनताले बुझ्यो राणाशाहीलाई फाल्न लड्न कङ्ग्रेस लड्यो, भोट दियो नेपाली जनताले। 46 सालमा कङ्ग्रेस एकातिर अर्कोतिर वाम मोर्चा लड्यो, पञ्चायत फाल्यो, चुनावमा फर्स्ट र सेकेन्ड पार्टी हुने हो। जनताले लडेकाहरूलाई चाहिँ रिकग्नाइज गरे। 65-63को जनआन्दोलन, जनयुद्धरत र चाहिँ शान्तिपूर्ण सङ्घर्षरत पार्टीहरू सँगै थियौँ, तर चाहिँ मान्छेले के बुझ्यो भने यो त माओवादीले लडेर ल्यायो, माओवादीलाई एब्सोल्युट मत दियो, यद्यपि निर्वाचनका प्रणालीका कारणले बहुमत आएन, तर जनताले माओवादी लड्यो भनेर भोट दियो। अहिले यहाँ चाहिँ विभिन्न आन्तरिक र बाह्य कारण हुँदै हुँदै एउटा नवयुवाहरूको आन्दोलन विस्फोट भयो, थुप्रै घुसपैठहरू पनि भयो, तर मान्छेले के बुझ्यो भने त्यो आन्दोलनलाई समर्थन गरेको नयाँ शक्ति भनेर आएको रास्वपाले यसैले लड्यो भनेर चाहिँ उसलाई भोट दियो। मान्छे लड्नेलाई, शासन सत्ताका विरुद्ध लड्नेलाई भोट दिँदो रहेछ नेपाली जनताले। एउटा एकदम फ्ल्याप एउटा चाहिँ मनोविज्ञान नेपालीहरूको यो छ। अब प्रश्न आउँछ, हामी लड्न सक्छौँ कि सक्दैनौँ? यहाँ गरिबी छ, शोषण छ, अन्याय छ, विभेद छ, थुप्रै खादल छन् अझै पनि एकातिर। अर्कोतिर नयाँ भन्ने सरकारको राष्ट्रियताको मामिला हेर्नुहोस्, हामीले चाहिँ भारतको सीमा मिचेका छौँ भन्दा हामी लड्न तयार छौँ कि छैनौँ? हामी कम हौला, 2, 4, 10 हुँदै हुँदा त भोलि देशभक्त जनता सडकमा आउनै पर्छ। जो लड्छ उसैलाई फेरि चाहिँ यो सरकारको विकल्प हुन्छ। अहिलेको सङ्ख्याको, अहिलेको गणितको विकल्पमा जनताले जन्म दिन्छ। घर घरमा घरेलु हिंसा छ, त्यसका विरुद्ध हामी बोल्छौँ कि बोल्दैनौँ? विभिन्न प्रतिष्ठानहरूमा चाहिँ अहिले पनि विभेद छ, मनपरी छ, त्यसका विरुद्ध लड्छौँ कि लड्दैनौँ? त्यसै गरी अहिले भइहाल्यो, अब चाहिँ युनियनहरू खारेज हुँदैछन्। यो संवैधानिक हक छ युनियन बनाउन, युनियन खारेज गर्दा पनि आनन्द मानेर बस्छौँ भने हामीलाई कसैले विश्वास गर्दैन। जो लड्छ उसलाई समर्थन गर्छ। लड्न सक्छौ यस्ता खालको हो। युनियनहरू बनाउँदा के विकृति भयो, के सीमा रहे, त्यो कुरा हामीले समीक्षा गर्नुपर्छ। किन चाहिँ यो खारेज गर्दा पनि आनन्द मान्ने खालको अवस्था आयो छ। निश्चय पनि यो आफैमा महत्त्वपूर्ण छ जस्तो लाग्छ। कति गम्भीर रूपले विचार गरेर साथीहरूले यो लेख्नुभएको हो। आजको युग ठ्याक्कै त्यसो भएको छ। बौद्धिक अथवा मानसिक र भौतिक श्रमको सीमा मेटिँदै गएको युगमा छौँ हामी। आज सूचना प्रविधिको उत्कर्षको युगमा रहेका छौँ, आर्टिफिसियल इन्टेलिजेन्सको विकासको युगमा रहेका छौँ, रोबोटिक्सको युगमा रहेका छौँ। कुनै बेला हामी चाहिँ कम्युनिस्टहरूले, वामपन्थीहरूले 8 घन्टा श्रमको कुरा, 8 घन्टा मनोरञ्जनको कुरा, 8 घन्टा आरामको कुरा गर्दा त्यो असाध्यै क्रान्तिकारी एजेन्डा हुन्थ्यो। जतिखेर बेलायत लगायत युरोप, युके, तत्कालीन बेलायत लगायतका युरोपियन या अरू विकसित औद्योगिक क्रान्ति भएका देशहरूका मजदुरहरूको अवस्था बाँच्नको लागि मात्रै तलब दिने, बाँकी 18 घन्टासम्म श्रम लगाउने अवस्थामा त्यो असाध्यै क्रान्तिकारी एजेन्डा हुन्थ्यो। तर आज त्यो एजेन्डा पुँजीवादभित्रै र कैयौँ त्यो भित्र चाहिँ प्रगतिशील एजेन्डाको रूपमा त्यो उठेर त्योभन्दा पनि समाज अगाडि गइसकेको छ। 40 घन्टाको हप्ताको वर्कआउटभन्दा चाहिँ कति नै पर्न जान्छ। आज रोबोटिक्सको विकासले, एआईको विकासले कम श्रम गरेर पनि धेरै उत्पादकत्व दिन सक्ने भइसकेको छ। तर पनि प्रश्न मार्क्सको पालामा 150 वर्ष पहिले जे थियो, लेनिनको पालामा जे थियो, माओको पालामा पनि थियो र आज पनि त्यही रहेको छ कि उत्पादन भएको चिज जो मान्छेले सामूहिक रूपले उत्पादन गर्छ, सामाजिक कर्म गरेर, बौद्धिक तथा भौतिक कर्म गरेर उत्पादन गर्छ, तर त्यो उत्पादनको वितरण, पुनर्वितरण कस्तो छ, त्यो सम्बन्ध कस्तो छ, त्यो प्रश्न आज पनि हल भएको छैन। उत्पादन सामूहिक रूपले गर्ने, वितरण गर्दा केही सीमित मान्छेहरूको कोल्टामा त्यो जाने। केही दिन अगाडि एउटा तथ्याङ्क कमरेडहरूले, बुद्धिजीवी साथीहरूले हेर्नुभयो होला, सुन्नुभयो होला, विश्वका आजको धनी एलन मस्कको सम्पत्ति कति हो भने 1 ट्रिलियन डलरभन्दा माथि भयो पहिलो पटक। यस्तो एकजना मान्छे एलन मस्कको त्यो सम्पत्ति भनेको विश्वका 46% गरिबहरू, एकदम पिरमा रहेकाहरूको सम्पत्ति बराबर। 46% विश्वका मान्छेहरूको सम्पत्ति एकतिर, एकैजना मान्छेको हातमा चाहिँ 1 ट्रिलियन डलर छ भन्दा हो। यस प्रकारको वितरण प्रणाली छ। यो बदल्ने नै क्रान्ति हो। त्यो उत्पादनको सम्बन्ध बदल्नेको लागि सबभन्दा क्रान्तिकारी चिन्तन, सबभन्दा क्रान्तिकारी विचार मार्क्सले दिनुभयो, अरू क्रान्तिकारीहरूले बोक्नुभयो। आज पनि विश्वभरिका कम्युनिस्टहरूले त्यही प्रश्न उठाइरहेको छ। हामी नेपालका कम्युनिस्टहरूले पनि भनेको उत्पादन वृद्धि हुन्छ, समृद्धि हुन्छ, सबै चिज हुन्छ र उत्पादनका कामहरू सजिला भएर जान्छन्, विभिन्न चाहिँ प्रविधिको विकास हुन्छ, तर त्यसले सजिलो गरेको कुरा कसको हातमा जान्छ? त्यो रोबोटिक्स छ, एआई छ, उत्पादन हुन्छ, अनि त्यो चाहिँ सीमित मान्छेको हातमा त्यो जाने। हामीले चाहेको त मार्क्स एङ्गल्सको पाला होइन। आज रोबोटिक्सको युगमा, एआईको युगमा 4 घन्टा काम गरेर पुग्नुपर्ने हो, किनभने धेरैजसो काम चाहिँ मेसिनले गर्छ। थोरै मात्रै मान्छेले काम गर्ने र थोरै काम गर्दा पनि पर्याप्त उत्पादन भएपछि, समृद्धि भएपछि त्यसलाई वितरण गर्दा कस्तो हुन्छ? हामी त त्यो हो नि त क्रान्तिले हल गर्न खोजेको कुरा। त्यो कुरा आज छै छैन, झन् चर्को भएर गएको छ। मार्क्स एङ्गल्सको पालाभन्दा धेरै, लेनिनको पालाभन्दा धेरै धनी र गरिब बिचको खाडल बढेको छ आजको विश्वमा। त्यो प्रश्नभन्दा त पुँजीवादले किन यो हल गर्न सकेन प्रश्न त यो हो नि त। समृद्धि भयो, दुनियाँ भयो, सबै चिज हो, तर त्यो समस्या हल भएन। त्यो हल मार्क्सवादले मात्रै गर्छ। यस अर्थमा मार्क्सवाद एउटा क्रान्तिकारी दर्शन हो, क्रान्तिकारी राजनीति हो, क्रान्तिकारी विचार हो र त्यो विचार अँगाल्ने बुद्धिजीवीहरू हामी मार्क्सवादी बुद्धिजीवीहरू हौँ। मार्क्सवादी बुद्धिजीवीहरूले त्यही उत्पादन, उत्पादकत्व र वितरण, पुनर्वितरणका कुरा, त्यसको सम्बन्ध कसरी हल गर्ने भन्दा क्रान्तिकारी ढङ्गले हल गर्ने, त्यो पुनर्वितरण न्यायोचित ढङ्गले हुनुपर्छ। विश्वका प्राकृतिक सम्पदाहरू, उद्यमहरू, व्यवसायहरू, सामाजिक के अरे सामूहिक सम्पत्तिहरू लिएर एकाध मान्छेहरूले आफ्नो चाहिँ निजी सम्पत्ति बनाएको छ। यो कुरा हल गर्नुपर्छ। यो त विश्व मानव समुदायको हो, सम्पत्ति हो, उत्पादन हो, त्यसलाई हल गर्नुपर्छ भन्ने प्रश्न सायद आज पनि त्यत्तिकै तत्काल छ। त्यसो गर्दा मार्क्सवाद अझ सान्दर्भिक छ। र आजको विश्वमा म केही कुरा राख्न चाहन्छु प्रमुख अतिथि कमरेडको अगाडि। 1990 को दशकमा जब सोभियत सङ्घ विघटन भयो, यस्तै प्रश्न उठ्यो के इतिहासको अन्त्य भएको होइन भनेर पुँजीवादीहरूले प्रश्न उठाए। कैयौँ वामपन्थी बुद्धिजीवी र वामपन्थी क्रान्तिकारीहरू, आन्दोलनकारी नेता कार्यकर्ताहरूले पार्टीको नाम कम्युनिस्ट पार्टी फेरे, हचिया हतौडाको झन्डा मिल्काए, आफूलाई मार्क्सवादी भन्न छोडे। एउटा विश्वव्यापी ट्रेन्ड यो भयो। अर्को के भने के कारणले हारियो, आत्मसमीक्षा सुरु भयो, मन्थन भयो, कहाँनिर कमी भयो, उत्पादनमा के, वितरणमा के, राज्य सत्ता सञ्चालनमा के, किन हेर्दा हेर्दै त्यो क्रान्ति त्यत्रो लाखौँ लाख करोडौँले बलिदान गरेर बचाएको सोभियत सङ्घ विघटन हुँदा एकजना पनि सडकमा किन उत्रिएन? यो कुराहरूलाई समीक्षा गर्दै गर्दै फेरि सम्भव छ कि फेरि पनि मानव समुदायको यो चाहिँ आजको मुक्ति गर्ने सिद्धान्त मार्क्सवाद नै हो, यसलाई विकसित गर्नुपर्छ भनेर विश्वभरिका क्रान्तिकारीहरूले नयाँ ढङ्गले आफ्नो सन्दर्भमा यसको खोज गरे, अनुसन्धान गरे। 90 को दशकमा कमरेड मदन भण्डारी, कमरेड माधव नेपाल कमरेडहरूले जनता विचार छ, अनि दिमाग कस्तो बन्छ जनताको, जनताको कस्तो बन्छ धारणा। त्यसो हुँदा चाहिँ हामी यो यथार्थलाई पनि लिँदै हामीले आफ्नो चाहिँ यो भौतिक रूपले गर्ने सङ्गठनहरू, जनवादी केन्द्रीयताका अभ्यासहरू साथसाथै यो भर्चुअल दुनियाँलाई पनि जोडेर हामीले विचार निर्माण, सङ्गठन निर्माण, आन्दोलनको निर्माण भर्चुअल दुनियाँमा गइसकेको छ। आखिरी अहिले निर्वाचनमा पनि भर्चुअल दुनियाँले निर्णायक गर्यो, जेनजी आन्दोलन बेला पनि भर्चुअल दुनियाँमा भयो, नेता कोही छैन, एजेन्डा कोही देखिन्न, मान्छे कोही देखिन्न, एकै स्वाट्टै आयो उल्टाइदियो। होला अन्तर्राष्ट्रिय दबाब, आन्दोलन, त्यहाँ घुसपैठ पनि छन्, तर मुख्य रूपले युवाहरू कहाँबाट आयो भने भर्चुअल दुनियाँबाट आए। तपाईँ हाम्रो पुस्ता, हामी ग्राउन्डमा फुटबल खेल्ने, कबड्डी खेल्ने पुस्ता, तर हाम्रा छोराछोरी कोही पनि ग्राउन्डमा छैन। अहिले भर्चुअल दुनियाँमा फुटबल खेलिरहेछ, गेम खेलिरहेछ, पब्जी खेलिरहेछ। यही हो नि त वस्तु। यसले के निर्माण गर्छ दिमाग? यो त हामी बुद्धिजीवीहरूले विश्लेषण गर्नै पर्छ। त्यसलाई कसरी हो हामीले फेरि क्रान्तिकारी विचारबाट चाहिँ गाइड गर्ने, यो कुरा हेर्नै पर्छ। त्यसो हुँदा कहीँ न कहीँ हामी डिजिटल दुनियाँमा पनि हामी आफ्नो पकड, त्यहाँ विचार निर्माण, बहस निर्माण, दुनियाँ कुराहरू गरेर त्यहाँ पनि चाहिँ हामी फेरि नवयुवाहरूलाई प्रशिक्षित गर्नै पर्ने हुन्छ। अहिले चाहिँ रास्वपाले भन्यो, यथार्थ पनि हो, एकातिर डेमोग्राफिक कुरा, डी एउटा डी 3D हाम्रो विशेषता भन्थ्यो नि त, त्यो कुरा त हामीले पनि त्यसलाई काउन्टर गर्नै पर्छ। एउटा डेमोग्राफी युवाहरूको चाहिँ वर्चस्व छ, त्यसलाई हामी यो आन्दोलनमा कसरी ल्याउँछौँ, कसरी प्रशिक्षित गर्छौँ, जसले यसपटक स्थापित दलहरूलाई रुचाएन, यिनी पुराना भन्ने सबैलाई एकै खाल्डोमा हाल्ने, त्यो युवालाई कसरी प्रशिक्षित गर्ने हाम्रो अगाडि पनि चुनौती छ। युवा बुद्धिजीवीहरू कसरी तयार गर्ने एकातिर, अर्कोतिर डिजिटल माध्यम, दोस्रो डिजिटल माध्यम, डिजिटल माध्यमबाट अलग्गै बसेर पर कुनामा प्रशिक्षण गरेर पुग्छै पुग्दैन, बहस गरेर पुग्छै पुग्दैन, पुग्दैन। डिजिटल दुनियाँमा छिर्नै पर्छ।
त्यो चाहिँ श्रमजीवी वर्गको पनि त्यो माध्यम हो। पुराका पुरा नसकौँला, तर युद्धको बेला के गर्थ्यौँ, मात्रा र गुणको कुरा गर्थ्यौँ। एकका विरुद्ध 10, एकजना डिजिटलले एकदम साउन्ड प्रोफेसनल मान्छेका विरुद्ध 10 जना ठिकैको मान्छे लाग्यो भने एउटाले एउटा पोस्ट गर्दा हामी 10वटा पोस्ट गरिदिने, एउटा कमेन्ट गर्दा 10वटा कमेन्ट गरिदिने, गर्दा चाहिँ मात्राले जित्ने हो। एउटा राइफल लिएर आएको सिपाहीलाई 10 जना भरुवा बन्दुकवालाले घेरेर छापामारहरूले जितेको हो नि त। जनताको लडाइँ मासलाई नै लिएर जनतरिका नै हो डिजिटल माध्यममा पनि, तर छिर्दै पर्छ त्यहाँ पनि। डिजिटलले कब्जा गरे भ्रम फैला, भ्रम होइन, काउन्टर स्पष्ट गर्नु पऱ्यो नि हामी, नत्र त्यो त हार्छौँ त्यो ठाउँमा। दोस्रो कुरा, तेस्रो कुरा डायस्पोरा, विदेशमा भएका साथीहरू यति धेरै प्रभावी भए, पैसा पनि पठाउने, विचार पनि पठाउने, भोट पनि प्रभावित गर्ने भयो। त्यहाँ हामीले सङ्गठन गर्नुपर्छ। डायस्पोरालाई हामीले हाम्रो बुद्धिजीवी सङ्गठन विश्लेषण गर्नै पर्छ, त्यहाँ चाहिँ सङ्गठन गर्नै पर्छ, त्यो बौद्धिक रूपले त्यहाँ एक्सर्साइज गर्नै पर्छ। यो कुरा आजको यथार्थ, आजको वस्तु हो, यो वस्तु हो। यसलाई हामीले संश्लेषण, यो चाहिँ इन्द्रिय ग्राह्य ज्ञान, यो वस्तुहरू त्यसबाट के चरित्र हो, के प्रक्रिया हो, कसरी क्रान्तिकारी आन्दोलनमा लिने भन्ने कुरा फेरि विचार गर्ने, मन्थन गर्ने, त्यसलाई हामीले चाहिँ के सचेत रूपले संश्लेषण गर्ने भन्दा त्यो चाहिँ तर्कसङ्गत ज्ञानमा रूपान्तरण गर्ने। र 3D आज लोकप्रियतावादीहरूले प्रयोग गरे त्यो 3D हामी क्रान्तिकारीले प्रयोग गर्न सक्छौँ। त्यो विचार संश्लेषण गरेर फेरि व्यवहारबाट अथवा इन्द्रिय ग्राह्य ज्ञानबाट तर्कसङ्गत ज्ञान अथवा बौद्धिक ज्ञान, बौद्धिक ज्ञानबाट फेरि नयाँ संश्लेषण साथ तल चाहिँ जनतामा रूपान्तरणको लागि फेरि अर्को जान, त्यसमा फेरि नयाँ चेतना या इन्द्रियग्राह्य ज्ञानहरू आउँछन्, फेरि नयाँ संश्लेषण, फेरि ज्ञानको दुई छलाङ भन्नुहुन्छ नि माओत्सेतुङ, त्यस्तै गरेर वस्तु चेतना सचेत के अरे फेरि सचेतन रूपले त्यसलाई रूपान्तरण प्रयत्न गर्दै हामीले बौद्धिकहरूले एक्सर्साइज गरेनौँ भने हामी त नत्र त आलोचना गर्यो, निराशा गर्यो, अरूले एजेन्डा सेट गरिदियो, त्यो एजेन्डामा प्रतिक्रिया दिने मात्रै हुन्छ। बुद्धिजीवीहरूले त आफूले एजेन्डा सेट गर्ने होला नि, त्यो क्रान्तिकारी बुद्धिजीवीले के क्रान्तिकारी के भाष्य निर्माण गर्ने, भाष्य निर्माण गर्ने, अर्को वर्गले काउन्टर भाष्य गरोस्। तर हामी त अहिले त एउटाले भाष्य निर्माण गर्छ बुर्जुवाहरूले, लोकप्रियतावादीहरूले त्यसमा प्रतिक्रिया दिने मात्रै, कति चाहिँ अल्मलेर बस्ने मात्रै जस्तो हुने खतरा छ। यसमा चाहिँ हामी सबै बुद्धिजीवी साथीहरू सचेत हुनैपर्छ, त्यसमा चाहिँ क्रियाशील हुनुपर्छ। मैले यति कुरा गर्दै मैले के भन्न चाहन्छु भने यहाँ हामी पूर्व घटक बुद्धिजीवी साथीहरू यहाँ चाहिँ धेरै एक्सर्साइजपछि इन्चार्ज कमरेड जगन्नाथ खतिवडाको धेरै परिश्रम छ, यो आज यो आकारमा आएको छ। अलिअलि चाहिँ पूर्व केही समूहहरूमा अलिअलि आन्तरिक रूपले मिलाउनु पर्ने कुराहरू पनि यहाँ सुन्नमा आएको छ। अस्ति म आफै पनि बसेको थिएँ एउटा समूहका साथीहरूसँग, अलिअलि बाँकी छ भन्दैछ, त्यो हामी पार्टीमा सहसंयोजक कमरेड यहीँ हुनुहुन्छ प्रमुख अतिथि रूपमा, हामी छलफल गर्छौँ। आज हुने आज हल गर्छौँ, केही कुरा भोलि हल गर्छौँ, केही कुरा अलिअलि रहेछ भने हामी चाहिँ फेरि यसलाई छलफलबाट गर्छौँ। तर अहिले हामी चाहिँ नेपाली कम्युनिस्ट पार्टीको यो चाहिँ जनसङ्गठन हो, यो चाहिँ क्रान्तिकारी बुद्धिजीवीहरू, देशभक्त बुद्धिजीवी, क्रान्तिकारी बुद्धिजीवीहरू, वामपन्थी बुद्धिजीवीहरूको सङ्गठन हो। हामी मार्क्सवादी लेनिनवादी विचारबाट लैस बुद्धिजीवीहरू यो रूपले नै यहाँहरूले चाहिँ एउटा अनुशासित, एउटा दृढ निश्चयका साथ।
अर्को एउटा कुरा यसमा थपिनेछ, आत्मनिर्भर बुद्धिजीवी सङ्गठन बनाउनका लागि राष्ट्रिय महाधिवेशन खर्चको कारणले रोकियो नभन्नका लागि भोलि यस सङ्गठनको सदस्य हुने मान्छेले तीनटा दायित्व पुरा गर्नेछ। एउटा दायित्व राष्ट्रिय महाधिवेशनका लागि सहयोग गर्नुपर्ने निश्चित सहयोग रकम उसले अनिवार्य तिर्नेछ, सदस्यले नै तिर्नेछ, चन्दा माग्न जाने छैन। पार्टीले आफ्नो सङ्गठनले तोकेको लेभी उसले अनिवार्य रूपमा इलेक्ट्रोनिक्स पेमेन्टबाट बुझाउनेछ, बिल काट्न पनि सक्नेछ। सङ्गठनले बनाएको नयाँ डिजिटल नयाँ एपबाट उसले पैसा तिर्ने अवसर प्राप्त गर्नेछ। सङ्गठन नवीकरण, सदस्यता नवीकरण नगरेको, पार्टीको लेभी नतिरेको र महाधिवेशनमा आर्थिक सहयोग नगरेको कुनै पनि सदस्यले प्रतिनिधिको उम्मेदवार बन्न पनि नपाउने व्यवस्था गरिनेछ। मैले कमरेडहरूको अनुभव हासिल गरेँ। के देखेँ भने केन्द्रीय सदस्य हुनुहुन्छ, पदाधिकारी हुनुहुन्छ, सङ्गठनको लेभी तिर्नुहुन्न, सदस्यता नवीकरण गर्नुहुन्न, महाधिवेशनको लागि लगेको रसिद बुझाउनुहुन्न, कहाँ खर्च भयो भने देखाउनुहुन्न, पारदर्शिता देखाउनुहुन्न।
यसलाई नियन्त्रण गर्नका निम्ति अघि भनेका तीन विधिहरूले सङ्गठनले आर्थिक स्रोत पनि प्राप्त गर्नेछ, पारदर्शिता पनि पुरा हुनेछ, रसिद काट्ने झमेला पनि गर्नु पर्दैन। कुन व्यक्तिले लेभी तिर्यो, कुन व्यक्तिले सदस्यता नवीकरण गर्यो, सङ्गठनको डिजिटल ड्यासबोर्डमा केन्द्रमा उसले नवीकरण गर्ने बित्तिकै देखिनेछ र जसले तिरेन, जसले लेभी तिरेन, सदस्यता नवीकरण गरेन, कृपया सदस्यता नवीकरण गरोस् भनेर एप्सबाटै एआईले यहाँहरूलाई सूचना पनि पठाइदिनेछ। अनि त बाध्य भएर गर्नु पनि पर्ला। यसकारण प्रविधियुक्त डिजिटलाइज नेपाल बुद्धिजीवी सङ्गठन बनाउने हो भने यी सङ्कल्पहरूमा लागेर हामी हिँड्न जरुरी छ। बाँकी धेरै विषय कसरी अगाडि बढ्ने भन्ने विषयमा हामी भोलि नै छलफल गरौँला। केन्द्रीय बैठकमा कमरेडहरूले समयभन्दा अगावै, आजको जस्तो होइन, 11 बजे भनेपछि 10:45 बजे कम्तीमा यो हलभित्र प्रवेश गरिसक्नुहोला। तपाईहरूले आउने समयको हाजिरी पनि भोलि गरिनेछ। 11 बजे, 12 बजे, 10:30 बजे कुन समय आउनुहुनेछ समय लेखेर यहाँहरूले हाजिर गर्नुपर्नेछ। यसकारण यो कुरालाई ध्यान दिँदै हामी भोलि धेरै काम पुरा गर्नेछौँ। यसलाई गहन बनाउनको निम्ति तपाईहरूले विधानमा लेख्नुपर्ने कुरामा, प्रतिवेदनमा यो नीतिपत्रमा केही थप्नुपर्ने कुरामा, अन्य केही विषयहरू छन् भने सुझाव दिने कुरामा र इन्चार्जको हिसाबले मलाई अब नेपाल बुद्धिजीवी सङ्गठनलाई कसरी चलाउनु पर्छ भनेर तपाईहरूलाई केही सुझाव दिनु छ भने लिखित रूपमा सुझाव दिनुहोला। त्यसलाई अगाडि राखेर हामी नयाँ कार्ययोजनामा भोलि जानेछौँ। 3 महिनाको कार्ययोजना बनाएर पहिले काम सुरु गर्नेछौँ। 5 देखि 6 महिनामा राष्ट्रिय महाधिवेशन गर्ने गरी तयारी गरेर हिँड्नेछौँ। यसका लागि म आज पार्टीले तोकेको सिपाही हुँ भन्ने सम्झेर कमरेडहरूले आफ्नो जिम्मेवारी पुरा गर्नुहुनेछ। जब कमरेडहरूले डिजिटल ड्यासबोर्डमा आफ्नो नाम देख्नुहुनेछ, यसको अर्थ हो कमरेडहरूले गरेको कामको प्रत्यक्ष निगरानी मूल्याङ्कन प्रणाली त्यही कम्प्युटरले गर्नेछ। यसकारण हिजोको जस्तो फलानु नेतासँग चित्त नबुझेको हुनाले मैले काम गरिनँ, सूचना मैले समयमा नपाएको हुनाले, निर्देशन नपाएको हुनाले गरिनँ जस्ता विषयहरूबाट कमरेडहरू पनि मुक्त हुनुहुनेछ भने पार्टी पनि त्यस्ता कुतर्कहरूबाट मुक्त हुने ठाउँ पाउनेछ पार्टीले र सङ्गठनले पनि क्रान्तिकारी गति पाउनेछ। यसका लागि कमरेडहरूलाई धेरै धेरै शुभकामना दिँदै सफलताको लागि म पनि साथमा रहनेछु र एक अभिभावकको रूपमा, पार्टीले खटाएको प्रतिनिधिको रूपमा यहाँहरूले मलाई देख्दा त्यसको लागि यथोचित सम्पर्क मलाई गर्नु नै हुनेछ। कोही व्यक्तिले पनि आफ्नो भनाइ मलाई व्यक्त गर्नको निम्ति हिचकिचाउनु पर्ने छैन। पार्टीको नेता भए तापनि यो सङ्गठनको लागि म नेता मात्र होइन, तपाईँकै सदस्य जस्तो साथी हुँ। खुला दिलले आफूलाई परेका मार्का, आफूलाई अन्याय पर्यो, पक्षपात भयो, यस्तो केही लागेको छ, मैले पाउने जिम्मेवारी पाइनँ भन्ने लागेको छ भने प्रष्ट रूपमा मसँग भन्न सक्नुहुन्छ। म त्यसलाई सङ्गठनात्मक विधि पद्धतिबाट नै हल गर्ने कोसिस गर्नेछु र खुला हृदयले काम गरौँ। सङ्कटको बेला नेपाली कम्युनिस्ट पार्टीको शिरलाई, ध्वजालाई सगरमाथाको शिरमा टाकुरमा पुर्याउनको निम्ति म योगदान गर्छु भन्ने आँट गरेर हिँडौँ। बुद्धिजीवीहरू कहिले सत्ताको अगाडि झुक्दैनन्, सत्ताको अगाडि सत्य बोल्न सक्ने मात्रै बुद्धिजीवी। पार्टी पनि सत्ता हो, त्यसका अगाडि पनि सत्य बोल्न सक्नुपर्छ र यहाँ गल्ती भयो भन्न सक्नुपर्छ, यहाँ राम्रो छ भन्न सक्नुपर्छ। सत्ताको अगाडि सत्य बोल्न सक्ने, शक्तिको अगाडि शिर नझुकाउने, आफ्नो विश्लेषणले मार्क्सवादी बौद्धिक चेतनाले देखेको कुरा प्रष्ट रूपमा भन्न सुझाव दिन सक्ने सशक्त सङ्गठनको रूपमा नेपाल बुद्धिजीवी सङ्गठनले आफ्नो भूमिका निर्वाह गरोस्। सफलताको शुभकामना छ। धन्यवाद। लाल सलाम।
धन्यवाद इन्चार्ज कमरेड। नेपाल बुद्धिजीवी सङ्गठनको संयोजक र सहसंयोजकको घोषणा भइसकेको छ। अब बाहिर रहनुभएका कमरेडहरूलाई भित्र आउनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो नेपाली।